बसन्तको बुवाले आफ्नो सालो केटोलाई सम्झाएका छन्। दर्शकवृन्द, अनि सबै परिवार भित्र गएर एकदमै सल्लाह गरेका छन्। हो दर्शकवृन्द, आखिरीमा शान्त भएर सल्लाह र त्यसको विषयमा छलफल गर्ने हो भने कुरा नमिल्ने कहाँ हुन्छ र? हो दर्शकवृन्द, त्यसै गरी बसन्तको उक्त परिवार सबैजना मिलेर अनि साथमा महेश मामा पनि भएर सल्लाह उक्त कुराको चुरो पनि निस्किएको छ। हो दर्शकवृन्द, फेरि पनि बसन्त र सृजनाले एक आपसमा मिलापत्र गर्ने भएका छन्। दर्शकवृन्द, अब सृजना र बसन्तले मिलापत्र गर्ने अनि मिलेर बस्ने छलफलको निर्णय पनि निस्किएको छ। दर्शकवृन्द, उक्त निर्णयबाट सबैजना एकदमै खुसी भएका छन्। अनि महेश मामा पनि आफ्नो दिदी भिनाजु र भान्जा र भान्जीसँग बिदा मागेर त्यहाँबाट गएका छन्। हो दर्शकवृन्द, त्यसरी छलफल भएर एक खालको निर्णय त निस्कियो, तर पनि बसन्त भने एकदमै चिन्ता लिएर बसिरहेका छन्। अनि सृजनाले पनि बसन्तलाई सम्झाउँदै कति पनि उक्त घरमा आफू दीर्घकालीन रूपमा रहन नसक्ने र सृजनाले त वास्तवमा बसन्तलाई केशरीसँग विवाह गरिदिने वचन पनि दिएको कारणले गर्दाखेरि आफ्नो श्रीमान यानि कि बसन्तको विवाह केशरीसँग गराएर नै छाड्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, सृजनाले बसन्तसँग मिलापत्र त गर्ने भएकी छिन्, तर एउटा शर्तमा। हो दर्शकवृन्द, उक्त शर्त भने भोलिको दिनमा गएर बसन्तले केशरीसँग विवाह गर्नुपर्ने कुरा रहेको छ। दर्शकवृन्द, यदि उक्त शर्त मान्न तयार भयो भने सृजनाले बसन्तसँग मिलापत्र गर्ने भएकी छिन्। दर्शकवृन्द, अनि उक्त कुराको निर्णय बसन्तलाई सुनाउनको लागि अनुरोध गरेकी छिन्। दर्शकवृन्द, बसन्तले पनि निकै समय सोचेर उक्त कुराको निर्णय दिएका छन्। हो दर्शकवृन्द, बसन्त पनि त्यसको लागि तयार भएका छन्। हो दर्शकवृन्द, बसन्त पनि सृजनासँग मिलापत्र गर्नको लागि तयार भएका छन्। दर्शकवृन्द, तर सधैँ जस्तो सृजनाले अलग अलग बिछौना नलगाई एउटै बिछौनामा रहनुपर्ने शर्त पनि राखेका छन्। उक्त शर्तको स्वीकार सृजनाले पनि गरेकी छिन्। दर्शकवृन्द, यसरी हेर्ने हो भने अब बसन्त र सृजना नजिक हुने देखिएको छ। दर्शकवृन्द, अब केशरीको के हालत होला त, यो हेर्नको लागि त बाँकी नै छ। दर्शकवृन्द, यो सबै हेर्नको लागि अर्को भागको प्रतीक्षा गर्नै पर्ने हुन्छ। तबसम्म प्रतीक्षामा रहनुहोला। हस्त।